हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। अब आराम र आरामताको कामना गर्दछु है। अहिले हामी चाहिँ आरामै छौँ र आजको मेरो भ्लग मैले चाहिँ भ्लग बनाइनँ, किनकि आज चाहिँ मेरो माइली साली सुनिता राईको असामयिक निधन भयो है। अब बिरामी भएको थियो अनि घोपा क्याम्प हस्पिटल, हाम्रो धरानको चाहिँ बिपी कोइराला मेमोरियल हस्पिटल भन्छ, त्यसमा लगेका थियौँ। त्यहाँ लगेर राख्यो। दसैँ अगाडिदेखि नै बिरामी चाहिँ भएको थियो। अनि दसैँ अगाडि लगेर गर्दा चाहिँ अलिक राम्रो भएको थियो। अनि त्यहाँदेखि आएपछि अनि फेरि दसैँ पछाडि त्यो रोग बल्झियो। रोग बल्झिएपछि चाहिँ लगेर इमर्जेन्सीमा भर्ना गरियो। भर्ना गरेपछि अनि त्यहाँदेखि 2-3 दिन इमर्जेन्सी के 2-3 दिन वार्डमा राख्यो। वार्डमा राखेपछि त्यहाँदेखि फेरि अब अलिक झन् साह्रो भयो भनेर चाहिँ 6-7 दिन आइसियुमा राख्यो। आइसियुमा राखेपछि चाहिँ अनि ठिक भयो। ठिक भएपछि डिस्चार्ज गर्यो। डिस्चार्ज गरेर आएपछि धेरै राम्रो भएको थियो है। दसैँ अगाडिको कुरो है, फेरि यो अब कुरा गर्दा गर्दा त्यस्तो अहिले अलिक मेरो त्यस्तो अनि भयो। अनि त्यहाँदेखि दसैँ तिहार मनाइयो। दसैँ तिहार मनाएपछि अनि फेरि बल्झियो। मैले त्यही कुरा गरेँ क्या, फेरि बल्झियो भनेर फेरि बल्झियो। अनि त्यहाँदेखि लगेको, लगेर चाहिँ 4-5 दिन अब उसमा राखियो, भनौँ इमर्जेन्सीमा लगेर भर्ना गरियो। अनि भर्ना गरेपछि अनि इमर्जेन्सीदेखि उ गरेर वार्डमा सार्यो। वार्डमा सारेपछि अनि फेरि ठिक भएर कति 4-5 दिन आइसियुमा राख्यो। आइसियुमा राखेपछि अनि आइसियुदेखि ठिक भएपछि निकालेर अनि 1-2 दिन वार्डमा राखेर अनि डिस्चार्ज दियो। लु लानु, ठिक छ तपाईँहरूको बिरामी भनेर भनेपछि अनि ल्यायौँ। ल्याएपछि अनि राम्रै पनि भएको थियो। अनि ल्याएपछि एक दिन राख्यौँ। एक दिन राखेपछि आनन्द राम्रो थियो, एकदम राम्रो बोल्ने, राम्रो भन्ने है, बोल्ने। अनि फेरि भोलिपल्ट भएपछि चाहिँ दिउँसो भनौँ न 10-11 बजेदेखि उता दिउँसो चाहिँ फेरि अलिकति सास फेर्नु गाह्रो भयो भनेर अनि भनेपछि फेरि लगेर इमर्जेन्सीदेखि चाहिँ हामीले एडमिसन गऱ्यौँ है। भर्ना भन्नु र एडमिसन भन्नु एउटै कुरो हो। एडमिसन गऱ्यौँ। एडमिसन गरेपछि अनि त्यहाँदेखि अलिक राखेपछि अनि त्यहाँदेखि एकैचोटि सिधै आइसियुमा लानु भनेछ है। आइसियुमा लानु भनेपछि आइसियुमा लग्यो। आइसियुमा लगेपछि समथिङ कति हो 4-5 दिन राखेपछि अनि त्यहाँदेखि फेरि वार्डमा सारिदियो। अब ठिक भयो तपाईँहरूको बिरामी भनेर अनि वार्डमा सारिदियो। वार्डमा सारेको बिहान सारेको, बिहान सारेपछि बेलुका 2-3 बजे फेरि त्यस्तै अप्ठ्यारो भयो भनेपछि चाहिँ अनि त्यहाँदेखि लु त्यसो भए तपाईँहरूको बिरामी डक्टरहरूले चेक गरेर तपाईँहरूको बिरामी चाहिँ अलिक सिरियसली भएको छ भनेर भेन्टिलेटरमा भन्छ कि के भन्छ है, भेन्टिलेटर कि के भन्छ, त्यसमा हालिदिएछ। बेलुका हालेको। अनि बेलुका हालेपछि ठिकै थियो। राति मेरो मिसेस चाहिँ मेरो मिसेसको बहिनी हो, त्यही भएर बहिनीको लागि चाहिँ ऊ सुरुदेखि नै सबै प्रोसेसिङ गर्ने सबै गर्ने उही हो। अनि त्यस कारणले गर्दाखेरि ऊ अनि राति 11-12 बजेतिर जाँदाखेरि भेन्टिलेटरमा पनि ठिकै थियो अरे। अनि आएर अब एकछिन सुतेछ। सुतेर अनि बिहान जाँदा चाहिँ सबै अब भइसकेको है, त्यस्तो भएछ। अनि अब बितिसकेको। बितिसकेपछि अनि बिहानै मलाई फोन आयो, म घरमा थिएँ, फोन आयो, लु यस्तो यस्तो भयो भनेपछि अब हामी सबैजना छाँगाबाट खस्यौँ भनौँ न, सबैजना अब सबैलाई फोन गरागर गऱ्यौँ, सबैजना छक्कै पऱ्यो अब यस्तो त्यो भयो। अनि त्यो भएपछि अनि भनौँ हिजो आज चाहिँ बिहान अनि 11 बजे चाहिँ बल्ल क्याम्पदेखि चाहिँ डिस्चार्ज गरेँ। फेरि यस्तो हुन्छ, क्याम्पको कार्यकर्ताहरू कस्तो हुन्छ भने डिस्चार्ज उयो एडमिसन गर्दाखेरि के लेख्यो अनि डिस्चार्ज गर्ने बेला नाम मिलेन भनेर झमेला भएछ फेरि त्यहाँ। अब नाम हेर्नु है, अब त्यो त नाम त अब हामीले त भन्छौँ नि त, जे छ त्यही भन्छौँ, तर लेख्नेले चाहिँ के लेख्छ हौ गाँठे स्टाफहरू त्यो हस्पिटलको जो एडमिसन गर्ने अनि डिस्चार्ज गर्ने नाम मिलेन भनेर फेरि झमेला आएछ। अनि झमेला आएर फेरि गर्दा गर्दै बल्ल बल्ल 11 बजेतिर अनि डिस्चार्ज गरेर त्यो अब भनौँ न अब बितिसक्यो, अब चाहिँ सब भनौँ है, बितिसक्यो। अब सबलाई चाहिँ अनि बल्ल उ गरेर अनि चक्करघटी हो, मेरो माइली सालीको चाहिँ घर, मूल घर है, उसको के भन्छ अब कसैले ससुराली भन्दो रहेछ, कहिले चाहिँ आफ्नो घर भन्दो रहेछ त्यो उहाँ। अनि अब मूल चुला उतै छ, मूल घर उतै छ होइन। अब यहाँ हाम्रोमा चाहिँ अब हाम्रै घरदेखि अगाडि अब माइतीबाट दिएको एउटा घडेरी दिएर घरमा गरेर बसेको थियो। अनि ती दोकान गरेर बसेको थियो। अनि यहीँ ल्याउँछ होला भनेको भरे होइन, मूल घर उता हो, उतै लाने भनेर उता लगेछ। अनि ए लगेछ भन्दाखेरि लाने भएछ। अनि म चाहिँ यहाँबाट फोन गरेको गरेको अनि त्यहाँदेखि गएँ। अनि कुरुवाहरूको कपडाहरू चाहिँ मैले यता लिएर आएँ। अनि त्यहाँदेखि चाहिँ आमालाई, मेरो सासु आमालाई, अब मृतकको आमा भनौँ न होइन, मेरो सालीको आमा अनि र बहिनीहरू लिएर अनि गएँ। गएपछि त्यो भयो। र साथीहरू, आज मैले तपाईँहरूको आजभन्दा नि म हिजो अस्तिदेखि नै त्यस्तै त्यो क्याम्पमा बिरामी थियो है, के सामान पुर्याउने ल्याउने पुर्याउने ल्याउने गर्दाखेरि तपाईँहरूको भिडियो चाहिँ मैले प्राय सबैजनाको हेर्नु भ्याएको थिइनँ। म पनि अब घरमा यस्तो भएको कारणले गर्दाखेरि र आज त झन् साह्रो अब त्यस्तो भयो है, निधन पनि भयो। अनि आज मैले भिडियो पनि बनाउन सकिनँ, लाइभ पनि बस्नु सकिनँ। र अहिले भर्खर म आइपुगेको है तल चक्करघटीदेखि आएर चाहिँ अब आजको चाहिँ मैले के गरौँ भन्दाखेरि मैले चाहिँ साथीहरूको भिडियो, तपाईँ हजुरहरूको मेरो जति पनि मैले हेर्थेँ, मलाई सपोर्ट गर्नुहुन्छ, मैले पनि तपाईँहरूलाई सपोर्ट गरिराख्ने हो। मैले भिडियो हेर्नु नपाएको कारणले गर्दाखेरि तपाईँहरूलाई फेरि मैले कमेन्ट सेक्सनमा प्रायः कसले हेऱ्यो कसले हेरेन भन्ने चाहिँ कमेन्ट आयो भने चाहिँ त्यो हामीलाई विश्वास हुने रहेछ क्या। आफ्नो भिडियोमा कमेन्ट आयो भने चाहिँ ए उसले चाहिँ हेरेको छ रहेछ, हेरेको रहेछ भन्ने कुरो त्यो विश्वास हुन्छ। त्यस कारणले गर्दाखेरि मैले हिजो अस्तिदेखि नै भिडियो हेर्नु भ्याइनँ तपाईँहरूको है, सम्पूर्ण मेरा मित्रहरूको। अनि र आज पनि भ्याइनँ। अनि त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूलाई यो सजेसन, सरी सजेसन होइन, मेरो चाहिँ यस्तो काम परेर चाहिँ तपाईँहरूलाई चाहिँ अब तपाईँहरूको भिडियो चाहिँ मैले हेर्नु सकिनँ भन्नुको लागि नै मैले अब यो भिडियो नि बनाएको है। किनकि कमेन्ट गरेँ भने चाहिँ अब सबैलाई थाहा हुन्छ नि त, मेरो भिडियो हेरेछ अनि कमेन्ट गरेछ भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ आज हजुरहरूकै विषयलाई लिएर, किनकि मैले त्यो उता त्यो के के गरेको मैले भिडियो बनाइनँ, किनकि मलाई त्यस्तो भिडियो बनाउनु नै मन लाग्दैन, किनकि मान्छेलाई कति दुःख परिरहेको हुन्छ, त्यसमा हामीले चाहिँ यसो क्यामेरा तेर्साएर बनाउँदाखेरि आफूलाई पनि अप्ठ्यारो हुन्छ। त्यस कारणले गर्दाखेरि मैले बनाइनँ, त्यस्तो केही भिडियो बनाइनँ अनि बनाइनँ। त्यस कारणले गर्दा आज चाहिँ मैले यसरी बसेर हजुरहरूलाई चाहिँ मेरो सम्पूर्ण आजको विवरण, मेरो आजको दुखेसोहरू हजुर समक्ष पोख्दैछु र यस्तो भयो। त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूको भिडियो हेर्नु पाइनँ, कमेन्ट गर्नु सकिनँ होइन, त्यसमा चाहिँ एकदमै माफी चाहन्छु, किनकि यो मान्छेलाई सबैलाई पर्ने कुरो हो। त्यस कारणले गर्दाखेरि मैले हेर्नु पाइनँ र त्यसमा चाहिँ मलाई क्षमा गर्नुहोला। र यसरी दुःख परेको छ, अब भोलि पर्सि निकोर्सीसम्म सायद मेरो दुई चार दिन चाहिँ मैले हजुरहरूको भिडियोलाई चाहिँ अलिकति हेर्ने समय पाउँदिनँ होला। एक दुईजनाको हेरेँ भने म कमेन्ट पनि गरिहाल्छु है। हेर्नु न, आज नि मैले भिडियो बनाउनु पाइनँ, त्यही भ्लग बनाउनु पर्ने, त्यस कारणले गर्दाखेरि आज नै मैले यही नै अब यहाँहरूलाई चाहिँ अब भ्लग भनौँ जे भनौँ है, हजुरहरूलाई चाहिँ सल्लाह सुझाव अथवा मेरो चाहिँ एउटा रिक्वेस्ट, मैले तपाईँहरूको भिडियो हेर्नु पाइनँ भनेर मैले त्यसको लागि नै मैले हजुरहरूलाई चाहिँ यो कुराहरू चाहिँ मलाई परेको दुःख चाहिँ सम्झाएर हजुरहरूसँग माफी चाहन्छु भन्दै आजको लागि म बिदा चाहन्छु। Okay, good night, bye bye.